द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नकै लागि मात्र र अरूले पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना, नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर, संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।